एकछिन नसराउनुहोस् के इन्टरभ्यू हो।
ठुलो द्वन्द्व भयो यो क्षेत्रमा। आफ्नो मनोनयनलाई कतिको चुनौतीपूर्ण रूपमा लिनु भएको छ हजुरले?
मैले सहज रूपमा लिएको र सबै नेपाली जनताले
हजुर।
मलाई विश्वास गर्नुभएको छ। मैले पक्कै पनि मलाई जिताउने अत्यधिक मत।
अहिले त यहाँ सम्पूर्ण दलका प्रतिनिधिहरू यहाँ उम्मेदवार हुनका छन्, मनोनयन दर्ता हुने क्रम जारी छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हुनुहुन्छ, पुराना दलबाट पनि हुनुहुन्छ। अब उहाँहरूलाई कसरी ट्याकल गर्न सक्ने त्यो क्षमता कसरी राख्नुहुन्छ?
सबै नागरिकहरूले सबै दलले आफ्नो आफ्नो उम्मेदवार दर्ता गराउने सबैको अधिकार हो। उहाँहरू सबैले आफ्नो आफ्नो अधिकार प्रयोग गरेर उम्मेदवार दर्ता गर्नु सहज सबैले दर्ता गर्नु पाउँछ र यसलाई सहज रूपमा
काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँलाई चाहिँ जित दर्ता गर्न कतिको सहज असहज कतिको कस्तो अवस्था छ?
जनताले अत्याधिक माया गरेको छ, जनताले विश्वास गर्नुहुनेछ र अत्यधिक मत जिताउनुहुनेछ।
जस्तै प्रतिस्पर्धामा चाहिँ आफूलाई अलिकति कडा प्रतिस्पर्धा हुने देखिएको छ। जस्तै सबै दलका उम्मेदवार हुँदै गर्दा त्यो प्रतिस्पर्धामा चाहिँ आफूलाई कसरी उभ्याउनु भएको छ? प्रतिस्पर्धात्मक हिसाबले चाहिँ कसरी?
प्रतिस्पर्धा सबैमा हुन्छ, प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। प्रजातन्त्रमा प्रतिस्पर्धा हुनु पर्यो, त्यसलाई सबैले सहज रूपमा लिएर प्रतिस्पर्धा गरेर आफ्नो जित सुनिश्चित गर्न सबै लागेकै हुन्छ। म आफ्नो आत्मविश्वास छु, आफ्नो जित सुनिश्चित हुन्छ र नेपाली जनताले मलाई विश्वास गर्नुहुन्छ।
अघिल्ला चुनावमा हेर्ने हो भने पनि
जस्तै यो आधार 1 2 3 भनेर जनतालाई त अब तपाईँले गरेका कामको कुरा गर्दै गर्दा यो आधारले चाहिँ तुलनात्मक रूपमा म फरक हो भन्ने तरिकाले जनतालाई भन्नुपर्दा चाहिँ
विगत 5 वर्षदेखि मैले नेपाली जनताको